हामीले दुईवटा स्प्रेयरबाट स्प्रे गर्नेछौँ। यो चाहिँ हामीले अब यहाँ चाहिँ फुल रोप्नु पर्छ। हिजो हामीले यसलाई म्यानेज गरेको छौँ। यो फुल चाहिँ अब फुल्दाखेरि यस्तो ढकमक्क गरी फुल्ने भयो नि।
भाइको गर्लफ्रेन्ड आउँदा यहाँ चट्टै।
Hello, good morning, welcome to my YouTube channel. फेरि पनि मैले युट्युब च्यानलमा कन्टिन्यू भिडियो हाल्न सुरु गरिरहेको छु। आज भने हाम्रो काम फेरि भिटामिन हाल्ने छ। आज भने चाहिँ फेरि नयाँ भन्दा नि हामीले दुईवटा स्प्रेयरबाट स्प्रे गर्नेछौँ। यो चाहिँ अलिक पुरानो पुरानो रहेछ, यसमा चार्ज चाहिँ नटिक्ला जस्तो भयो कि, चाहिँ ठिकै काम त दिन्छ। अनि यो चाहिँ नयाँ रहेछ। हामी यसबाट हामीले आज किवीको फलमा स्प्रे गर्नेछौँ। भिटामिन हाल्ने, यसलाई वान वान विकमा हाल्नुपर्ने भएर हामीले अस्ति चाहिँ यसबाट गर्दाखेरि एउटा मात्रै भएर समय अलिक धेरै लागेको थियो, त्यही भएर आज चाहिँ दुईवटाबाट हामीले गर्नेछौँ। यहाँ फेरि मौसम भनेको चाहिँ बिहान मात्रै खुल्ने भएकोले हामीले बिहानै ठ्याक्कै 8 बजीबाट हामीले सुरु गर्नेछौँ। ओके गाइजहरू, हामी लागिसक्यौँ। अब हेर्न सक्नुहुन्छ स्प्रेयर टक्क लगाएर हामी हिँडेको छौँ। यो चाहिँ हामीले अब यहाँ चाहिँ फुल रोप्नु पर्छ। हिजो हामीले यसलाई म्यानेज गरेको छौँ, तासतुस गरेर म्यानेज गऱ्यौँ। अब आज यहाँ फुल रोप्नु पर्छ सयपत्रीको मोटुको। यहाँ यस्तो छ, टक्कसँग हेर्न सक्नुहुन्छ। ल, हामीले चाहिँ सुरु गरिसक्यौँ। साथीले चाहिँ ए ब्लकबाट सुरु गरेको छ, म चाहिँ अब सी ब्लकमा जान्छु अनि बी ब्लक चाहिँ हामी दुईजनाले हान्नेछौँ। ल हेर्नुहोस्, यसरी हान्ने हो टक्कसँग। यो हामीले खास चाहिँ ऱ्याङकोट स्याङकोट मास्क सास्क लाउनु पर्ने हो, तर अलिक अप्ठ्यारो भएर अलिक त्यसरी हामीले केही प्रडक्ट युज गरेको छैनौँ। हजुरहरूले गर्नुहुन्छ भने चाहिँ एकदम मास्क, ऱ्याङकोट स्याङकोट, गम्बुट सम्बुट, पन्जा, ग्लोभ्सहरू सब लाउनुहोस् है। हामी चाहिँ अब यत्तिकै गरेको छौँ। ल गाइजहरू, मैले चाहिँ सुरु गरिसकेँ। हेर्नुहोस्, यस्तो लाउने टक्कसँग लाउनुपर्छ, लाउने हो यसरी टक्क। हेर्नुहोस्, यो चाहिँ अब भिटामिन लाउने टक्कसँग, यसलाई चाहिँ अब सबै यस्तो गरेर लाउने। हेर्नुहोस्, म सी ब्लकमा छु, हेर्न सक्नुहुन्छ किवी। यो चाहिँ ग्रिन किवी हो। यो ग्रिन किवी अब यहाँ तल गोल्डन किवी छ। यो सी ब्लक हो। मेरो साथी चाहिँ ए ब्लकमा छ, म सी ब्लकमा। हामीले बी ब्लकमा सँगै लाउनेछौँ। टक्क। ल गाइज, हामीले चाहिँ हाल्ने क्रममा छौँ। एक ट्याङ्की चाहिँ सक्यो, अब फेरि अर्को हाल्नुपर्छ। यहाँ पानी भर्न आएको ट्याक्क यहाँ पानी नालाबाट बिग्रेको छ। यहाँ माथि साथी गएको छ बनाउन, खोइ कता हरायो। ट्याक्क यहाँ भर्ने। अनि फेरि हामी सी ब्लकमा अलिक पुगेन, उसको नि ए ब्लकमा आधी नै छ। ए सी ब्लक अलिक सानो, ए ब्लक अलिक धेरै ठुलो छ कि एरिया। साथी ऊ माथि बोल्दैछ। यस आयो आयो। यस्तो छ। अब यसलाई पानी सङ्लो बनाउनु पर्छ, धमिलो पानी आयो। ल हेर्नुहोस्, हामीले चाहिँ स्प्रे गर्दैछौँ। मैले चाहिँ अहिले गरेको छुइनँ। एउटा चाहिँ स्प्रे गर्नेको नजल नै भाँच्यो, अनि साथीले भाँचिहालेछ भन्दा नि अब त्यो कमजोर कमजोर भएको रहेछ, पुरानो नि, त्यो भएर भाँच्यो। अनि हामी चाहिँ स्प्रे गर्दैछौँ। हामीले लोड चाहिँ दुइटामै गरेको छौँ, अनि एउटाबाट चाहिँ हान्ने अनि अर्कोमा नजल फेर्दै चेन्ज गर्दै गर्दै हान्नेछौँ। अब हाम्रो अन्तिम अन्तिम नै भइसक्यो। ए ब्लक अलिक ठुलो छ, ए ब्लकमा सकिन लाग्यो। सी ब्लक चाहिँ मैले सकिसकेँ। बी ब्लक बाँकी छ। बी ब्लक थोरै थोरै छ, फल धेरै अडिएको छैन। हाम्रो चाहिँ अब काम लगातार छ है गाइजहरू। अब थोरै बाँकी छ। अब भने हाम्रो लगभग अन्तिम चरणमा बाँकी छ। यसरी हाल्नु स्प्रे चाहिँ टक्कसँग भिटामिनलाई चाहिँ यसले चाहिँ भिटामिन चाहिँ यो फलमा प्रत्येक फलमा पुगोस्। ल फाइनल्ली हामी चाहिँ खाना साना खाएर हाम्रो रेस्ट 2 घन्टा जति भयो। अनि फेरि हामी लागिसक्यौँ कामतिर। टक्कसँग मोटो मेरो पछि पछि। यहाँ चाहिँ फेरि हाम्रो अघि मैले बिहान ट्याक्कै देखाएको थिएँ हिजो हामीले खनेको। अहिले चाहिँ यहाँ हाम्रो दिदीहरूले टक्कसँग फुल रोपिसक्नु भएको छ। सरले नि यहाँ रोप्दै हुनुहुन्छ। यो फुल चाहिँ अब फुल्दाखेरि यस्तो ढकमक्क गरी फुल्ने भयो नि।
भाइको गर्लफ्रेन्ड लिएर आउँदा यहाँ चट्टै।
फुलबारीमा फोटो खिच्ने, टिकटक बनाउने भयो ठाउँ पो बनाएको छ।
टिकटक बनाइहाल्ने। भाइले खिच्ने, बहिनी तर कुरेर आउने।
खुर्र कुदेर आउने चट्ट। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ स्टेप
माथि हेर्नु नछोड है साथी।
स्टेप स्टेपमा छ क्या, टक्क लेयर लेयर तह तहमा छ।
भिडियो बनाउनु।
यसको टुप्पा काट्दै हुन्छ कि के हो?
खसी बनाएको।
एउटा खसी बनाइदिनु भएको।
यसको पनि बिरुवा।
ए ल ठिक छ। फुल जस्तो रोपिसकेको छ हाम्रो दिदीहरूले यस्तो मिहिनेत गरी। हामी चाहिँ एकछिन रेस्ट गरेको थियौँ, बिहान काम गरेको थियौँ हाम्रो चाहिँ, त्यही भएर।
म फेरि भच्चाउन आँट्दैछु होइन।
यस तिमी बल्लारी छौ नि त है। ल फाइनल्ली हामीले यसलाई कुखुरा पस्छ भनेर बारि नै सक्यौँ। यो हेर्नुहोस् हामीले बारेको यो बाँस गाडेर ए टक्क यसरी बाऱ्यौँ। ऊ त्यहाँनिर खनेको छौँ, त्यहाँ भोलि रोप्नेछौँ मल हामी। गाइजहरू यो भ्लगलाई यहीँ एन्ड गर्दै हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिन नभुल्नु होला। Bye bye.